एउटा ढोका खोल्यो। त्यसकारण यो विचार यसकारण महान भयो। यसले चाहिँ विश्वव्यापी रूपमा तहल्का मचायो, आन्दोलन भए, क्रान्तिहरू भए र सुतेको वर्ग, एउटा अशिक्षित वर्ग भनिएको वर्ग, त्यो वर्गलाई यसले चाहिँ माथि उठाउने काम गर्यो। त्यसकारण मार्क्सवादको चाहिँ त्यो महत्त्वपूर्ण चाहिँ कुरा हो। यो त्यो हिसाबले गर्दाखेरि आज हामी जे कामहरू गरिरहेका छौँ, हामी जे लडाइँ लडिरहेका छौँ, जे कुराहरू गरिरहेका छौँ, कसैलाई हामीले संसदवादी भनिरहेका छौँ, कसैलाई हामीले संशोधनवादी भनिरहेका छौँ, कसैलाई हामीले विभिन्न प्रकारले चाहिँ एउटा जुन प्रकारका हाम्रा मतभेदहरू रहने गर्छन्, त्यो एउटा वर्ग सङ्घर्षको सिद्धान्तमाथि चाहिँ आधारित कुरा हो। किनभने यदि वर्ग सङ्घर्षका कुराहरू हुँदैन थियो भने हामीले विचारमा वर्ग सङ्घर्ष गर्दैन थियौँ। हामीले यदि वर्ग सङ्घर्ष हुँदैन थियो भने अक्टोबर क्रान्ति हुन सक्दैन थियो, चिनको क्रान्ति हुन सक्दैन थियो। र यदि वर्ग सङ्घर्ष हुँदैन थियो भने त्यही हामीले चाहिँ एउटा बुर्जुवा क्रान्ति, फ्रान्सको राज्य क्रान्तिलाई पनि चाहिँ हामीले हेऱ्यौँ भने त्यहाँ त्यो पनि हुँदैन थियो। वर्ग सङ्घर्ष हुने गर्दछ। त्यो वर्ग सङ्घर्षकै विषयमा, त्यो वर्ग सङ्घर्षकै धरातलमा यी सबै परिवर्तन हुने गर्दछन् भन्ने कुरा मार्क्सवादले चाहिँ एउटा के गर्यो भने एउटा विशिष्टीकरण गर्यो। त्यही विशिष्टीकरणको धरातलमा हामी विश्वमा चाहिँ के त भने सबै चाहिँ कम्युनिस्टहरू शक्तिहरू चाहिँ उदय भएर आए, उनीहरू अगाडि चाहिँ बढ्दै गए। कुरा के थियो? स्वयं चाहिँ मार्क्सको समयमा जर्मनमा चाहिँ बिस्मार्कको चाहिँ एउटा चाहिँ प्रतिक्रियावादी चाहिँ एउटा त्यहाँको एकीकरणको चाहिँ अभियानमा उनी त्यहाँको सत्तामा रहेका थिए। त्यो समयमै चाहिँ के भइरहेको थियो भने विश्वव्यापी रूपमा चाहिँ युरोपका चाहिँ 5 राष्ट्रहरू चाहिँ महत्त्वपूर्ण ढङ्गले उनीहरूले भूमिका खेलिरहेका थिए। उनीहरूले चाहिँ सम्पूर्ण चाहिँ युरोपको शक्तिलाई चाहिँ आफ्नो हातमा पारिरहेका थिए। त्यस बेला चाहिँ मार्क्सले चाहिँ जुन त्यहाँको चाहिँ वस्तुगत अवस्था हो, त्यो वस्तुगत अवस्थाका आधारमा गरेका भविष्यवाणीहरू यो वास्तवमा चाहिँ सधैँलाई चाहिँ सदैव तिनीहरू निर्विवाद रूपले सत्य हुन् भन्ने कुरा चाहिँ थिएन। परिस्थितिहरू बदलिन्छन्, अवस्थाहरू बदलिन्छन् र मार्क्सले भनेको कुराहरू कतिपय अवस्थामा लेनिनले भनेको कुराहरू, कतिपय अवस्थामा माओले भनेको कुराहरू पनि चाहिँ समय र सन्दर्भहरूले चाहिँ फरक पर्न जान्छन्। तर क्रान्तिकारीहरूले ती चाहिँ सानातिना चाहिँ समस्याहरूलाई चाहिँ हेरेर होइन, क्रान्तिकारीहरूले चाहिँ मूल कुराहरूलाई, मार्क्सवादले देखाएको बाटोलाई, लेनिनवादले देखाएको बाटोलाई, मार्क्सवादले देखाएको बाटोलाई चाहिँ आत्मसात गरेर मात्रै हामीले चाहिँ क्रान्तिको सपना देख्न सक्छौँ, क्रान्तिका कामहरू गर्न सक्दछौँ। हामीले यो कुरा भन्न चाहन्छौँ। त्यसपछि यो मार्क्सवादको चाहिँ यो विशालता, यो व्यापकता, यो सैद्धान्तिक चाहिँ सम्पूर्ण चाहिँ आधारहरूलाई चाहिँ हामीले चाहिँ जुन आत्मसात गर्छौँ, त्यो आत्मसात गरेर एउटा चाहिँ हामीले जुन क्रान्तिका कुरा गरिरहेका छौँ, लेनिनले चाहिँ मार्क्सको चाहिँ युगको चाहिँ अन्त्यको कुरा गर्नुभयो। जब पुँजी र श्रमको कुरा भइरहेको थियो, पुँजीवाद जब चाहिँ अस्तित्वमा रह्यो, तब पुँजीवादको चाहिँ उच्चतम चरण भयो। उच्चतम चरणको विकास ऊ मरणासन्न अवस्थामा पुग्यो। मरणासन्न भनेको मर्दै रहेको अवस्था थिएन, उसको एकदमै चाहिँ विकासको चाहिँ एकदमै चाहिँ अन्तिम स्टेजमा ऊ पुग्यो। अनि लेनिनले आजभन्दा 100 वर्ष अगाडि अथवा 1800 चाहिँ दुईतिर चाहिँ हब्सनले लेखेको चाहिँ इम्पेरियलिजम अ स्टडी भन्ने चाहिँ एउटा उनले बुक लेखेको, अ स्टडी इम्पेरियलिजम भन्ने एउटा बुक लेखेको थियो। उनी प्रतिक्रियावादी थिए, उनी समाजवादका पक्षधर नै थिए, तर इम्पेरियलिजमको विषयमा उनले चाहिँ महत्त्वपूर्ण कुरा उनले त्यहाँ लेखेका थिए। र त्यसैलाई मार्क्स के अरे लेनिनले के गरे भने इम्पेरियलिजमका उनका जुन आधार उनले दिएका त्यसैलाई आधार मानेर उनले काउत्सीको चाहिँ अन्तर्राष्ट्रिय रूपमा भएका चाहिँ कम्युनिस्ट आन्दोलनप्रति भएका गद्दारीहरूको विषयमा चाहिँ लेनिनले चाहिँ काउत्सीको चाहिँ उनले विरोध गर्न पुगे। यद्यपि काउत्सीले चाहिँ कम्युनिस्ट आन्दोलनकै एउटा चाहिँ दायराभित्रबाट चाहिँ के गरिरहेका थिए भने विश्वव्यापी रूपमा त्यो भ्रम पैदा गरिरहेका थिए। यस्तो अवस्थामा इम्पेरियलिजम के हो, यो यस्तो बेलामा चाहिँ साम्राज्यवाद के हो भन्ने कुरालाई चाहिँ 1815तिर गएर 1915तिर गएर चाहिँ बल्ल चाहिँ एउटा साम्राज्यवादको चाहिँ उच्चतम अवस्थाको विषयमा चाहिँ लेनिनले स्पष्ट पार्नुभयो। त्यसपछि युग चाहिँ आजको युग चाहिँ के हो त भने लेनिनवाद र समाजवादको युग अथवा सर्वहारा क्रान्ति र चाहिँ समाजवादको चाहिँ एउटा चाहिँ सङ्घर्षको चाहिँ समय हो। यो समयलाई चाहिँ हामीले चाहिँ आज जुन यो विकास हो, यो धरातल हो, त्यसपछि चाहिँ अरू नयाँ ढङ्गले वैज्ञानिक चाहिँ आन्दोलन सङ्घर्षहरू सङ्गठनहरूका चाहिँ विकास भए त्यो मार्क्सवादको चाहिँ धरातलमाथि चाहिँ भयो। त्यसकारण मार्क्सवादको चाहिँ त्यो कुरामा पनि चाहिँ धेरै ठुलो चाहिँ महत्त्व रहेको छ। हामीले यो भन्न चाहन्छौँ कि चाहिँ आज सम्पूर्ण सारा संसारका चाहिँ प्रतिक्रियावादीहरू क्रान्तिकारी मात्र होइन, प्रतिक्रियावादी वर्ग पनि मार्क्सवादबाट चाहिँ भयभीत हुन्छ। उनीहरू चाहिँ मार्क्सलाई चाहिँ कुनै पनि ढङ्गले उनीहरूले के गर्न चाहन्छन् भने सम्मान गर्नुपर्ने अवस्थामा पुग्दछन्। यसकारण यो के हो भने एउटा मार्क्सवादको चाहिँ विशालता, त्यो चाहिँ सारा चिजहरूलाई चाहिँ हामीले चाहिँ एउटा अबका चाहिँ क्रान्तिकारीहरूले कसरी ग्रहण गर्ने। आजभन्दा 100 वर्ष अगाडि भएको चाहिँ अक्टोबर क्रान्तिको चाहिँ समयका सर्वहारा वर्गहरूले उठाएका हतियारहरू अनि त्यस बेलाका चाहिँ सर्वहारा वर्गहरूले अपनाएका चाहिँ जुन चाहिँ साङ्गठनिक पद्धतिहरू, ती पद्धतिहरू अबका 100 वर्षपछिको 21औं शताब्दीको अवस्थाका सर्वहारा वर्गले त्यसलाई चाहिँ कसरी चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने कुरा हाम्रो अगाडि आएको चाहिँ विषय हो। र मार्क्सवादले यो मार्क्सवादको चाहिँ कुरा के हो? मार्क्सवाद चाहिँ कुनै जड चिज होइन, त्यो जडको रूपमा रहने कुरा होइन। मार्क्सवाद चाहिँ सिर्जनात्मक कुरा हो। सिद्धान्तहरूको विकास हुन्छ, स्थितिहरूको चाहिँ विकास हुन्छ।